मेरी बीवी कस्तो राम्रो।
Like surprise, welcome to home. स्टुडियोमा जान्छु नि, सो भिडियो कलमा I will take his reaction.
Wow, कहाँ जा रहे हो तुम? ऐसे तुमको नाइस लगता है।
Thank you. ऐसे ही पहना बोलो फिर। रसु लाउरुबाट आउने भन्न थियो।
Bye family.
Hello family, namaste, jojolapa, welcome back to my channel. Welcome to my new day, new vlog. हजुरले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ, म चाहिँ पोखराबाट। म चाहिँ डेली भ्लग बनाउँछु, तर अहिले चाहिँ ग्याप ग्यापमा भ्लगहरू आइरहेको छ because of my dental and because of my studio. हाम्रो मतिना क्लोथ स्टुडियोमा चाहिँ समर कलेक्सनहरू आउँदैछ, जुन चाहिँ हाम्रै म्यानुफ्याक्चर भएको। चाहिँ मैले आफ्टर 3 or 4 days पछि मैले बल्ल भ्लग बनाउँदैछु। अनि आज चाहिँ म पुरा नुहाइ धुवाइ गरेर कुर्ती लगाएको छु। This is my kurti. यो चाहिँ विन्टरमा लगाउनको लागि अस्ति मैले कुर्ती किनेको थिएँ नि त, जस्ट मैले एकचोटि मात्रै लगाएँ अनि एकचोटि रसीले लगाएँ। अनि this is my third time wearing this kurti, अनि एकदमै राम्रो छ। म नेक्स्ट इयरको विन्टरमा पनि यही कुर्ता लगाउँछु। अनि आज I don't know why I feel like wearing kurta, त्यही भएर चाहिँ कुर्ता लगाएको छु। अनि बाई the title हजुरले थाहा भइसक्यो, आज I am very happy when it comes to my sisters. कुनै कुराहरू सिस्टर रिलेटेड आयो भने म एकदमै खुसी हुन्छु। प्लस अब रसु काठमाडौँबाट पोखरा आउँदैछ, अनि रसुलाई अहिले पछि पिकअप गर्न जान्छु। अनि त्यसपछि त्यही हो, रसु आउँछ, रसुलाई welcome गर्नु पऱ्यो नि हल्का होइन। कति पछि आउनु लाग्छ रसु, एक महिनापछि, एक कति महिनापछि आउँदैछ होइन रसु चाहिँ। अनि एक्साइटेड रसुलाई देख्नको लागि। अनि रसु चाहिँ एक्लै आउँदैछ नि त, अनि एक्लै चाहिँ रसु फ्लाइटमा आउन सक्दैन, बरु गाडीमा आउन सक्छ। त्यही भएर चाहिँ रसु टुरिस्ट बस बिहानको 9 बजेको टुरिस्ट बसमा हिँड्यो। अब I don't know, nearly छिटो भयो भने 5 बजे आइपुग्छ अरे, नत्र चाहिँ 6 बजे आइपुग्छ। अनि अहिले चाहिँ it's already कति बज्यो, it's already 1 बज्न लाग्छ होइन। अनि आज चाहिँ लेट भयो स्टुडियो जान, किनभने आज चाहिँ अजीलाई नुहाइँदै गरेको, अनि अजीलाई नुहाइदिएँ। अब चाहिँ अनि अजीलाई अजालाई सबैलाई खाना पनि दिइसकेँ। अब चाहिँ मैले चाहिँ प्याकिङ लिएर जान लाग्छु, किनभने अहिले चाहिँ म आज बिहान भात नखाऊँ कि भनेर कि पेट लस जर्नीमा छु, किनभने पेट लागेछ मेरो होइन, धेरै माया पाएर हो कि I don't know, पेट लागेछ। अनि त्यही भएर मैले चाहिँ प्याकिङ लिएर जान लाग्छु, अन्डा बोइल अनि त्यो बन्दाको तरकारी जस्तै अचार बनाएको थिएँ त्यो लिएर जान्छु। कुर्ता चाहिँ अब केही ओकेजन हुँदाखेरि प्लस कहिलेकाहीँ मन लाग्यो भने चाहिँ मैले लगाउँछु क्या। अनि कुर्ता लगाएर स्टुडियो जान्छु। कस्तो राम्रो छ यो कुर्ती है, I love यस्तो कुर्तिजहरू। धेरै इन्ट्रो पऱ्यो पटर पटर। अब चाहिँ let's go. अनि रसुलाई म बुकेहरू पनि किनिदिन्छु अहिले पछि, सब पहिला स्टुडियोमा काम भ्याउँछु, कुरियरको काम एसेक्रामा आउँछु, अनि त्यसपछि म रसुको लागि बुके किनिदिन्छु। टाइम। सो गाइज, म चाहिँ घरबाट निस्केँ, अनि मैले चाहिँ यो सल चाहिँ माथिको कोठामै छोडेको थिएँ कि, अनि अजीले कुर्ता मात्रै लाउने हो, के को सल चाहिँ कता गयो भनेर भन्नुभयो कि, अनि मैले चाहिँ सल बिना जान लाग्यो भनेको त सलै नलाउने भए सल त पसलमै छोडेर आएको भए हुन्थ्यो नि, कुर्ता मात्रै किने भए हुन्थ्यो नि, सल चाहिँ किन किनेको त भनेर कि अजीले। ओ my God, हाम्रो अजी is savage हुनुहुन्छ हाम्रो है। अजी भिडियोहरूमा आउनु खोज्नुहुन्न, तर पनि अजी स्याभेज। आज कताबाट कुर्ता लाउनु मन लाग्यो भन्नु थियो, अनि पछि नङ काटिदिनु गएको त कहिले किनेको फेरि फेरि किने कुर्ता भनेर भन्नुभयो। मैले चाहिँ अनि अस्ति जाडोमा किनेको हो त भनेको, खुब किन्यो भनेर भनिराख्नु त नयाँ किन्यो भन्न थाल्नु भएछ क्या अजीले। अनि लगाउनु पनि अस्ति लास्ट टाइम लगाएको, अनि रसले एकचोटि लगाएको त्यही त हो। अनि अस्ति जाडोतिर लगाउने बेलामा त कुर्ताको बाहिर कोट लगाएर गएको थिएँ, अनि कताबाट देख्नुहुन्छ त नि अजीले, त्यही भनेको। अनि त्यही हो, हाम्रो अजाजी they are supportive, किनभने राम्रो कुरा राम्रो पाथमा हिँड्दैछ भने they are supportive obviously होइन। आफ्नो लिमिट्स आफूले कतिसम्मको गर्नु सकिन्छ त्यो गर्नुपर्ने हुन्छ जिन्दगीमा। अब चाहिँ म जान्छु पसल, मेरो स्टुडियो, मेरो दोकान जे भने पनि हाम्रो मतिना स्टुडियो। टक्क लगाएर यसरी म आज नेवारी चप्पल पनि लगाएको छु। Let's go. म चाहिँ जान लागेको अब त्यहाँ रसुको लागि बुकेहरू किन्छु, अनि मासुहरू पनि किन्नु पर्छ नि त, त्यही भएर म चाहिँ यहाँ रसुको लागि बुके लिन आएको छु। बुके दिएर रसुलाई सरप्राइज गर्छु, नो एक्सपेक्टेसन। रसुको चाहिँ अब एकछिनमा आउँछ रसु। अनि यहाँ कुरियरको नि काम थियो मेरो होइन, मैले माइक ल्याइनँ, फेरि कुरियरको काम थियो, अनि त्यही भएर म चाहिँ यहाँ बुके लिन पनि आएँ, यही बाटो पर्छ। अब त्यही हो।
कति पछि देख्नु लाग्यो रसुलाई। अस्ति म काठमाडौँबाट आएपछि भनेपछि 2-3 हप्ता त भयो होला। यस्तो cute flowers, got flowers for Rasu. अब चाहिँ रसुलाई पिकअप गर्न जाने। रोज रसुलाई मनपर्छ, त्यही भएर रोजवाला बुके। रसु चाहिँ आयो। Welcome to Pokhara, welcome.
Thank you.
थाक्यो होला है? हुन त रसुको फेभरेट फ्लाइट भन्दा नि गाडी हो, त्यही भएर थाकेको छैन अरे।
तर कस्तो आनन्दले हुन्छ, म त कति के गर्यो यो कोस्टर त झन् कस्तो आनन्द के।
टुरिस्ट बसमा त आनन्द हुन्छ नि त, ठिक हो। टुरिस्ट बसमा अरूभन्दा त कोस्टर भनेको यस्तो हुँदो रहेछ, मलाई थाहा थिएन कोस्टर भनेको। अहिले त कोस्टर कोस्टर भन्थेँ म त, के रोलर कोस्टर भनेको क्या भन्थ्यो नि।
कोस्टर भनेको झन्
ल अब यो लगेज राख्छु अनि भेटौँला है त। ए आफै राख्छ यसले।
यस्तो मात्रै त।
ल ल आफै राख, यतिको त अब गर्नु परिहाल्यो नि। मजबुत बलियो स्ट्रङ भयो तर रसु अहिले पहिलाभन्दा स्ट्रङ भएर रहेछ रसु।
किन?
रसु यहाँ ल्यान्ड भएको छ, अनि त्यो भएर रसुलाई यहाँ लिन आएको। डाङ्गो गर्दै। Good good,
Let's go. ढोका खोलिदिउँ क्या तिमीलाई?
let's go.
ल जानु।
खोल्दैन खोल्दैन, thank you. Welcome to Lakeside Rasu. टनटनन रसुलाई surprise. Welcome to home,
Thank you, thank you.
welcome. खै निकालिदिन्छु म।
विदेशैबाट आए जस्तो देखियो।
तिमी विदेशै हो, यहाँ काठमाडौँ ए होइन, यसै गर्नु तिमी समात नि त्यहाँ, म निकालिदिन्छु। क्यामेरा पनि पुस्नुपर्ने हुन्छ गाइजहरू। विदेशबाट
आफ्नो देखाएको त क्यामेरा पुस्ने पनि बल्ल बुद्धिमा आएछ क्या।
यसरी गरेर ल। त्यो लास्ट टाइम काठमाडौँ जाँदाखेरिको यो अहिलेसम्म सानोतिनो विदेशै हो नि काठमाडौँ।
सानोतिनो विदेशै हो।
मान्छे साँच्ची काठमाडौँ जाँदा नि विदेशै गए जस्तो हुन्छ, किन हो नि त्यो अलिकति छुट्टै।
कस्तो
अब यहाँ घरमा बिहान उठेर यताउति त्यस्तो गर्नु पर्दैन नि त, त्यही भएर यो पनि अलिअलि लैदिनु पऱ्यो। अनि यहाँ मासु पनि किनेर आएको छु होइन। अब रसु चाहिँ फ्रेस हुन्छ, खै त्यो रसु चाहिँ फ्रेस हुन्छ भने अनि फ्रेस हुँदासम्म चाहिँ म स्टुडियोमा अलिअलि काम भ्याउँछु। अनि त्यसपछि स्टुडियोमा काम भ्याएर अनि बेलुका डिनर बनाउन आउँछु। ल त्यही हो कुरा। रसु आज लाउरबाट आउने भयो भन्न थियो अघिले, रसु लाउरबाट आउने भन्न थियो अघिले। ल घरको कान्छी नातिनी। आजकल मैले के भारी पनि समात्नु सक्दिनँ, के गर्नु।
भारी हो होइन, अति नै भारी हो यो। त्यो टुरिस्ट मान्छेको के गोटा गोटा हालेर ल्याउनु भयो क्या,
अँ त नि 1 मिनट रोक्नु है। छ्या गोटा हालेर ल्याउनु भयो भनेको। My God,
भारी भएर क्या, अति भारी हो।
अँ लास्टै भारी रहेछ भाइ। ओ my God, के हो ढुङ्गा हाल्यो क्या हो।
त्यहाँ दुख्छ।
ल है ल, रसु भित्र गयो। अब चाहिँ रसु सावरहरू लिन्छ होइन। अनि मैले यस्तो कुर्ता त प्रायः जस्तो लाउँदिनँ, अब स्टुडियो जान्छु। अनि एकछिन स्टुडियोमा मेरो ब्यागहरू पनि छ नि त। अनि रसु स्टुडियोमा अझ आजलाई दर्शन गर न। अनि स्टुडियोमा जान्छु अनि यसो भिडियो कलमा I will take his reaction, किनभने मैले धेरै जस्तो कुर्ता लाउँदिनँ नि त। अब उसको रियाक्सन कस्तो आउँछ हेर्न भने त रियाक्सन आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। तर पनि यसो स्टुडियोमा काम गर्छु अनि त्यहाँबाट मेरो ब्यागहरू लिएर आउँछु। आज अलिक छिटो आउनु पऱ्यो स्टुडियो, आज मेरो केटीहरूलाई बन्द गर भन्नु पर्ला। Okay, let's go. Darling calling me, let's see his reaction. उसले मलाई कल गरेको थियो, मैले उठाइनँ। अब I will call him back. Camera off क्यों है?
क्या? वाह, कहाँ जा रहे हो तुम? तो जीवन के
सोजी बंद करना ही just as I feel like wearing kurta, that's why I feel like wearing kurta.
क्या बात, शाम किधर से उठा आज?
क्या
शाम क्या ईस्ट से वेस्ट, वेस्ट से उठा?
सन उधर से आया, कताबाट घाम झुल्क्यो?
हाँ,
सन उधर से आया।
कहाँ गए थे तुम? कहाँ गया? शॉप में?
Home, I came from my home. अजी को शावर किया एंड then अजी का नेल कट करके आया। ओ आज मैं तो नहाई, शावर किया, फ्रेश हुआ।
कितने दिन बाद?
हाँ,
कितने दिन बाद?
1 डेज बाद।
अच्छा लग रहा है, क्यूट लग रहा है, ऐसा तुमको नाइस लगता है।
Thank you. ऐसे ही पहनो बोलो फिर, ऐसा अच्छा लगता है।
वही तो।
मैं तो तुम्हारे रिएक्शन कैप्चर कर रही थी, तुम तो मुझे देखने साथ वाह बोले।
और ऐसा अच्छा लगता है वो तो मुझे।
फिर मैं अभी बोली किधर से कुर्ता पहना आज?
अजी ने।
ऐसा क्यूट लगता है तुम्हें।
Thank you, thank you so much my dear. मैंने मेकअप तो नहीं किया, just I did my eyebrows and just lipstick. I want to buy that black टीका, पर वो इधर नहीं था ये पार्लर में, so I have to go there. That's it, that's his reaction. Hello बोलो।
ये कुर्ता कब खरीदा तुमने?
कब खरीदा? मेरी अजी भी बोल रही थी कितना खरीदा, लास्ट टाइम भी पहना था ना, भूल गया।
किधर?
वो विंटर में पहना था, पर इसमें मैं कुछ भी व्लॉग बनाई थी वन। मैं उस क्या सर्च करना पड़ेगा कब पहना था, पर इसमें मैं कुछ भी फोटोज एन्ड रिल्स कुछ नहीं बनाया इसको। सो म चाहिँ यहाँ करेन्ट चाउचाउ किन्न आएको थिएँ, करेन्ट पनि किनेँ। अनि त्यहाँ चाहिँ we got gift hamper होइन, आज त्यहाँ होली इभेन्टको प्रचारको तर्फबाट। सो रस र मेरो लागि छ त्यहाँ होइन। अनि त्यही हो, अब होली मार्च 13 भनेपछि पर्सि हो होली। यहाँ चाहिँ रसलाई चाहिँ अब मैले अघि नै मासु किनेर घर लगाएँ नि त, फेरि रसलाई आज करेन्ट चाउचाउ खान मन लाग्यो अरे फेरि, अब त्यही भएर यो रोटीवाला त्यो पनि लिएको। अब करेन्ट चाउचाउ रसले खान्छ, अनि ससेज दिने जान्छौँ होला हामी, किनभने रसको स्कुटर स्टार्ट भएन, त्यही भएर म हिँड्दै हिँड्दै घर जान्छु नि त। पैसा फेरि त अँ हस्, thank you. Okay, अब चाहिँ घर जान्छु अनि घर गएर भेटौँ ल। अब अजाजले आज रोटी पनि बनाइदिने, त्यो भएर निस्केको होइन। आज अलिक छिटो निस्केँ म, किनभने अजाले चाहिँ रोटी खान्छु भन्नुभयो। सो ल पैसा यसरी हाल्नुपर्ने हुन्छ, जाम है अब। करेन्ट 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 अब फ्ल्यास लाइट बल्थ्यो अहिले त बल्यो। करेन्ट रसुको फेभरेट, करेन्ट र रसुको कोक, ला रसुको फेभरेट हो यो कोक र करेन्ट। नानी के भयो कि, नानीले त मासु भात खाएर पनि हामीले कुरिरहेको छ। अब रसुले चाहिँ मासु भात चाहिँ भोलि बिहान खान्छु भन्यो। अहिले चाहिँ करेन्टको क्रेभिङ्स भयो अरे, त्यही भएर हामी चाहिँ करेन्ट खान्छौँ। अब अगाजीलाई भात दिन्छु। के भयो कि नानी, पिरो तिमीले करेन्ट खान्छौ र? अघिलाई म सोध्छु होइन अब।
यसो थियो नि राति 4 बजे हामी त तल आएको डेन्जर हल्लेको, म त बिल्डिङ खस्छ भए जस्तो लाग्यो।
अँ भनेपछि त्यो आज बिहान आएकोवाला भूकम्प चाहिँ पोखरामा मात्रै। म सपनामा हल्लिएको हो कि रियलमा हल्लिएको चाहिँ थाहा भएन।
काठमाडौँ त हल्लाएन।
म त हल्लियो होइन, बिहान पछि अब यो भनेर यसरी फोन हेर्छु, फोन हेरेर यसो अपडेट हेर्नु पऱ्यो भनेको त बुझ भएछु म त सत्य भएर बिहान उठेर अब सपनामा हो कि होइन, सबैले अपडेट राखेको रहेछ। अनि आफ्टर सो लङ करेन्ट खाएको मैले कमाएको एक्लो चाहिँ के खानु नआउने क्या मलाई बेलुका डिनर खानु पऱ्यो अब। इन्जोय गरेर। गाइज यहाँ मैले के मिसाएँ हेर्नु, नुडल्समा भात। यसरी पिरो चाउचाउमा भात मिसाएर खानुको मजा नै छुट्टै लाग्छ क्या मलाई होइन, एकदमै मिठो लाग्छ नि। म धेरै एकदमै पिरो खान सक्दिनँ नि त, त्यही भएर भात मिसाएपछि ठिक्क हुन्छ। त्यो पनि एउटा चाउचाउ प्लस यसमा भात मिसाएको, अनि त्यही भएर पो मैले त्यति धेरै खान सक्छु आजकल। अनि त्यही भएर चाहिँ मेरो पेट गेन भएको कि वेट गेन। अब नापेको त छैन म, त्यस्तै अब 60को लाइनमै हुन्छु, तर त्यस्तै अहिले चाहिँ 62 त्यस्तै भयो होला सायद।
आहा, म मेरो फोटो हेर्दै आहा भन्दै बस्नु। आहा,
अनि धेरैले मलाई भन्नुभएको थियो कि लक्ष्मी त बिरामी भएर पनि वेट लस भएन त है, कस्तो नत्र कति पातली हुनुपर्ने भन्थ्यो। म चाहिँ अब फेरि औषधि औषधि टाइम टाइममा पनि खानुपर्ने, फेरि टाइम टाइममा पनि भोक लाग्छ, अनि खाएको खाएँ, अनि खाना पनि पहिलाभन्दा धेरै खाएर नि होला म मोटाएको। तर एक्सर्साइज गर्दैछु मैले। सो गाइज अब चाहिँ हामी सुत्न पनि लाग्यो। फ्ल्यास लाइट बालेको रसुको आँखा खाइसकेँ होइन। अब नाइट रुटिन भनेपछि चाहिँ अब फोनमा बोल्दै यहाँ सुत्नुपर्ने हुन्छ होइन, फोनमा।
दिदी बहिनीको डेली नाइट रुटिन हो क्या।
नाइट रुटिन तिम्रो नै देखाएर हो। सो त्यही नै हो।
दिखाओ दिखाओ, मुझे भी दिखाओ।
देखाऊ। हेलो, रिवीलिंग फेस तो तुम्हारा बाद में करेंगे ना, तो इसमें तुम्हारा मैं लव डाल दूंगी।
हजुर,
मेरा तो ऐसा कुछ फेस नहीं है जो रिवील करना है।
नहीं, तुम तो मेरे जे भइसक्यो भैयाको रिभिल।
भइसक्यो भइरहेको रिभिल त।
रसु बोल रहे हैं, हो चुका तुम्हारा रिभिल। पर proper say like introduction and then ऐसा तो नहीं हुआ ना।
हमको तो अभी सिर्फ बिलबोर्ड में जाना है।
त्यही हो गाइस, यो भ्लग एकदमै सर्ट एन्ड स्विट भयो होइन। अब नाइट रुटिन भनेको यही नै हो, फोनमा बोल्दै सुत्ने मेरो लङ डिस्टेन्स लभसँग। अनि he is learning Nepali language for us.
कस्ता छौ?
कस्तो
कस्तो राम्रो छ मेरी बीवी, कस्तो राम्रो छ।
Don't say छो, don't say छ छ छ छो is different. Okay, got it.
तुमको क्लास 1 के बच्चे को एक दिन में सब सिखा दोगे।
अघि
के हो? Oh my God, कान खाए कान खाए, कसले लाग्यो
के गरेको?
फोनमा यहाँ? Oh my God. So guys, यो भ्लग मेरो कान खाइ चाहिँ सानो त।
Oh my God.
यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ, एकदमै सर्ट एन्ड स्विट भयो होला। अब आउने दिनहरूमा, डेजहरूमा एकदमै एक्साइटिङ एक्साइटिङ भ्लग्सहरू आउँछ पछि होइन।
के गरेको त?
अनि त्यही हो, आजको भ्लग यतितिर एन्ड गर्न चाहेँ। बाई बाई भनिदियो। Bye, thank you for watching, bye guys, love you, bye, say bye to my vlog, bye
के आएको? तपाईँलाई सानो हेरेको।
Bye family.
bye family, love you, bye.